पृथ्वीनारायण शाहले एकीकरणको अभियानको सिलसिलामा पहिलो विजय गरेको नै मकवानपुर राज्य हो। योभन्दा पहिले एउटा किल्लामा आक्रमण गरेको नुवाकोटमा हो, राज्य जितेको चाहिँ मकवानपुर राज्य हो र यो पृथ्वीनारायण शाहको पहिलो ससुराली घर पनि हो। यहाँको चाहिँ इन्द्रकुमारी, हेमकर्ण सेनको छोरी, 12 वर्षीय छोरी इन्द्रकुमारीको पृथ्वीनारायण शाहको 14 वर्षको उमेरमा विवाह भएको थियो। पहिले मकवानपुरलाई नै आक्रमण नगरिकन उपत्यका जित्न सकिँदैन भन्ने सोचका साथ पृथ्वीनारायण शाहले यहाँ आक्रमण गरेको बुझिन्छ। उपत्यका आक्रमण गर्न र पृथ्वीनारायण शाहको बढ्दो चाहिँ राज्य विस्तार रोक्नको निमित्त मीर कासिमले गुर्गिन खानको नेतृत्वमा करिब 2000 बङ्गाली फौजहरू चाहिँ मकवानपुरको यो गोर्खाली सेना विरुद्ध लडाइँ गर्न पठाएको बुझिन्छ। तर ती गोर्खाली फौजहरूले 1819 माघ 9 गतेदेखि लडाइँ गरेर माघ 10 गते उनीहरूलाई यहाँबाट हराएर भगाएको सम्झनामा हरेक साल माघ 10 गते यहाँ नेपाली सेनाहरूको समेत समुपस्थितिमा विजय उत्सव मनाउने परम्परा रहेको छ।
Hello and namaste guys, welcome back to my YouTube channel Ranjo. अब यो दामनबाट चाहिँ हामी हेटौडाको लागि प्रस्थान गर्दैछौँ है। अब यो दामनबाट हेटौडा बजार ठ्याक्कै 56 किलोमिटरको छ। अब हजुरहरूले यो दामनको भ्लग हेर्नुभएको छैन भने माथि लिङ्कमा क्लिक गरेर दामनको भ्लग पनि हेरिदिनु होला। हामी चाहिँ अब हेटौडा हुँदै मकवानपुरको गढी जाँदैछौँ गाइज है। अब उताबाट सिधै आउने विचार थियो, कान्ति लोकमार्ग चाहिँ पुरै बाटो मर्मत यताउता गरे हुनाले 35 दिनको लागि चाहिँ बन्द गरेको रहेछ। त्यही भएर दामन घुमेर आयौँ गाइज हामी। ल सानो ड्याम रहेछ यो चाहिँ, ल सावधान, माछा मार्न मनाइ छ अरे, यहाँ माछा पालन गरेर राखेको रहेछ है। ल हामी चाहिँ दामनबाट 2 किलोमिटर आइसकेपछि अहिले चाहिँ सिंह भन्ज्याङमा आइपुगेको छौँ है। अब अघिसम्म गर्मी भइरहेको थियो, अहिले यहाँ फेरि हल्का जाडो चाहिँ होइन, शीतल शीतल हुन थाल्यो। ल आनन्द दाईको होटेल रे, अब कस्तो आनन्द आउँछ होला अब यहाँ आनन्द दाईको होटेलमा बसेर खाना खान पायो भने। हाम्रो घाइते मुटु दाईको ट्र्याक्टर है यो, मजाले ढुङ्गा लोड गर्दैछ है। अब यो सिम भन्ज्याङ कटेपछि चाहिँ हल्का फुल्का घाम गएको गएको जस्तो भयो भने चाहिँ अलिक जाडो जाडो हुने रहेछ। अब यहाँबाट लामी डाँडा 17 किलोमिटरको छ। ल यो रुखबाट चाहिँ पुरा चुक निकालेर यस्तो बनाइरहेको रहेछ है। हाम्रो सुती बुढो चाहिँ त्यहाँ हेर्न गएको छ। ल पुरा गम जस्तो च्याप च्याप हुन्छ यो हैट। हातै त्यहीँ टाँसिराख्ला फेरि सुदीपको। अब हामी चाहिँ यो लामी डाँडानिर छौँ है। अब यसो एकछिन विश्राम गर्दैछौँ, खुट्टा दुखिसक्यो भने यति माथिबाट तल झऱ्यौँ कि हामी, यस्तो छ ल च्याप च्याप हुने है। ठाउँको नाम पनि डेन्जर डेन्जर हुने। ल हामी चाहिँ अहिले बाघमारा भन्ने ठाउँमा छौँ है गाइज। बाटो लास्टै घुमौरो रहेछ ल। अब यहाँनिर चट्ट बाइक पार्किङ गरेर यहाँको स्थानीयसँग गफ गरेर बस्दैछौँ ल। यो लसुन हो कि गहुँ हो दाइ यो? ए गहुँ है, कस्तो लसुन जस्तै सानो सानो रहेछ है। यो चाहिँ पानी ट्याङ्की हो यो? ओहो ल मजाको छ। हामीले अघि भर्खर भेटेको दाइले चाहिँ होइन, यहाँ 2040 सालमा चाहिँ यो पोखरातिर जाने गाडी पनि सब यहाँबाट गुड्थ्यो अरे, यति प्याक हुन्थ्यो अरे यो ठाउँ है। अब यो नारायणघाट मुगलिनको बाटो बनेदेखि चाहिँ सबैजना उतैबाट गए, अब गाडी खासै गुड्दैन भनेर भन्दै हुनुहुन्थ्यो। अब त्यो नारायणघाट मुगलिनको बाटो नबन्यो भए त यहाँबाट पोखरा घुमेर जाने भने त ओहो राता मकै नै हुने रहेछ त। ल धेरै नै पुरानो बाटो रहेछ यो। यो रोपवे चाहिँ अब हेटौडाबाट सिमेन्टहरू खाद्यान्नहरू यताउता लानु पऱ्यो भने चाहिँ काठमाडौँ लाने गर्थ्यो अरे है। पुरा आकाशमै झुन्डिरहेको छ अहिलेसम्म नि। हामी चाहिँ अहिले भैँसे भन्ने ठाउँमा छौँ है। अब हामी आएकोबाट 120 किलोमिटर, यहाँबाट चाहिँ फर्पिन जान मिल्दो रहेछ। अनि हेटौडा अब 11 किलोमिटर छ ल। फर्पिनको बाटो आयो भने यो भैँसे भन्ने ठाउँमा आएर जोडिने रहेछ ल। भनेपछि यहाँसम्म दामन घुमेर आउँदा त धेरै लामो हुने रहेछ। ओहो ल कालो पत्र बाटो बनाइरहेको छ, कता कताबाट हो भैँसे पुल। ल अब यहाँ आइपुगिसकेपछि इस्ट राप्ती रिभर छोयो है गाइज। अहिले तल बगिरहेको चाहिँ राप्ती खोला नदी भनौँ न। ल हेटौडा उपमहानगरपालिकामा हार्दिक स्वागत गर्दछौँ रे। अब गर्मी सुरु भइहाल्यो हेटौडा पुग्ने बित्तिकै। अब मकवानपुर गढी जाने भनेको खोइ 3 बजिसक्यो है, नजाऊँ नबसौँ।
दोधार दोधार भइरहेछ ल। हेटौडामा त के हो, साइड साइडमा पुरा रुखै रुख रहेछ त ल। हाम्रो काठमाडौँमा नि अब यस्तो हुने कहिले हो। अहिले चाहिँ अब हेटौडाको मेन चोक आइपुग्यौँ है। अब सिधै गयौँ भने वीरगन्ज, यता चितवन, यता चाहिँ बर्दिवासतिर लाग्छ। अब दिउँसोको 3 बज्यो। अब काठमाडौँबाट लाएर आएको लुगाले लास्ट गर्मी भइसक्यो है। अब यसो एउटा बस्ने ठाउँ खोजौँ है त गाइस, अब कता खोज्ने ल। Good morning from Hetauda. अब हिजो त्यस्तै 4 बजेतिर आइपुगेको थियो। अब उताबाट डाङडुङ लुगा लाएर आएको है, लास्ट गर्मी भएर अब यताउता कहीँ पनि केही गर्न सकिएन। अब हाम्रो मकवानपुरको गढीको भ्लग चाहिँ हामी कन्टिन्यू गर्दैछौँ है। अब अहिले चाहिँ बिहानको 7 बज्यो। अब यहाँ चाहिँ टोयलेटबाट एउटा सिन देख्दो रहेछ, म गाइजहरूलाई देखाउँछु है त। ल हाम्रो टोयलेटबाट चाहिँ यस्तो देख्दो रहेछ ल, यस्तो झ्याल खोल्नु पऱ्यो भने एक खोलेकै, अब यहाँ एक गुलेले हान्यो भने यस्तो बवाल हुन्छ है। मौरी नै मौरी हो कि अजिङ्गर हो, ट्याक्कै चिन्न चाहिँ अलिक गाह्रो हुने रहेछ यहाँबाट। अब हामी बसेको होटेलबाट चाहिँ हामी निस्क्यौँ है। ऊ त्यो रुम्बा होटेल भन्नेमा बसेको थियौँ है, ठ्याक्कै बुद्ध चोकको साइडमा। अब यहाँनिर एउटा मन्दिर पनि रहेछ, बिहान निस्किने बित्तिकै भगवान्को दर्शन पाइयो। अब ऊ यो चाहिँ बुद्ध चोक गाइज। अब यहाँ हिजो आउँदाखेरि यस्तो प्याक थियो कि, यस्तो प्याक थियो कि है, बिहान र बेलुका चाहिँ अब पुरै खाली नै हुने रहेछ। ल चट्ट बिचमा चाहिँ पुरा फुलै फुल रोपेर है एक एकवटा सायरी लेखेको रहेछ, यस्तो दामी देखेको ल, रङ्गी चङ्गी फुलहरू छ। ल यहाँ साइडमा चाहिँ ठुलो माछा पोखरी रहेछ है गाइस, लास्टै ठुलो छ लास्टै। ल चट्ट अब बाइकमा बसेर चाहिँ अलिक देखिँदैन रहेछ है, चट्ट उठेर नदेखिने रहेछ ल। अब यहाँ ड्रोन सट हान्यो भने नि अलि हुस्सु लगाइरहेछ, खासै राम्रोसँग देखिँदैन है। अब यहाँबाट गढी ट्याक्कै 13 किलोमिटरको छ यो माछा पोखरीबाट।
2 hours later.
अब यहाँबाट दाहिनेतिर लाग्यौँ भने चाहिँ यता सिन्धुलीतिर धरान जान मिल्छ है। अब यहाँबाट चाहिँ कान्ति लोकमार्ग सुरु भयो। अब यहाँबाट गढी छ 10 किलोमिटर। अब बाटो छुटिने बेला आयो है। ऊ यहाँनिर एउटा सानो बोर्ड राखिदिएको रहेछ, गढी दरबार जाने बाटो भनेर। अब यहाँबाट चाहिँ काठमाडौँ जान सकिन्छ। अब माथितिर लाग्दैछौँ, कडा उकालो ल। अब धन्न यो ढलान गरेर बाटो राम्रो बनाएको रहेछ, खद्राङ खुद्रुङ भयो भने त गढी जान त लास्टै गाह्रो हुने रहेछ। ल यहाँबाट अब पुरा अक्खा हेटौडा देखिन्छ है गाइज। ओहो, अब ट्याक्कै बिहानको समय भएर अलि राम्रोसँग देखेको छैन है, टुवालो लागे जस्तो भइरहेको छ। बाटो चाहिँ कडै बनाएको रहेछ जे होस्। अब गढीको लागि बाइक रोक्ने ठाउँ पनि आइपुग्यो ल।
ल यो गेटबाट इन्टर गरिसकेपछि यो चाहिँ अब आर्मीहरू बस्ने ठाउँ रहेछ, तर अहिले यहाँ कोही हुनुहुन्न रहेछ है। पुरा ढुङ्गै ढुङ्गा छ ल। यता नि मर्मत गर्न लागेको हो कि खै के हो है, यस्तो छ ल। गढी आइपुग्यो है गाइज, हामी यहाँनिर छ गढी। हामी चाहिँ अब मकवानपुरको गेटमा आइपुगेको छौँ है। अब यहाँ चाहिँ एउटा यस्तो एउटा काठको पुल छ। अब यहाँनिर खाल्टो भएको हुनाले यो पुलबाट बाहेक अन्तबाट जान सकिँदैन है। वाल पनि यस्तो ठुल्ठुलो छ। यो चाहिँ गेट। अब हामी गेटबाट भित्र प्रस्थान गर्दैछौँ है। अब यहाँ चाहिँ पुरै मर्मत गर्ने यताउता के के भइरहेको रहेछ, यस्तो छ ल। नयाँ नयाँ कुरा अब केही बनाउन लाग्यो होला है।
मकवानपुर गढीको इतिहास चाहिँ हाम्रो मकवानपुर जिल्लासँग जोडिएको छ। मकवानपुरको नामाकरण नै यही जिल्लासँग गाँसिएको पाइन्छ, इतिहास पाइन्छ। मकवानपुरमा चाहिँ सेन वंशीय राजाहरूले लगभग 300 वर्षसम्म शासन गरेको इतिहास पाइन्छ। सेन वंशका प्रतापी राजा मुकुन्द सेनकै नामबाट अपभ्रंश हुँदै माकन्दपुर, मुकुन्दपुर, मानकपुर हुँदै मकवानपुर भएको हो भन्ने विश्वास पनि गरिन्छ। सेन वंशहरूका प्रतापी राजा मुकुन्द सेनका चाहिँ को शासनकालपछि उनका छोराहरू यो दरबारिया कलहले राज्य बाँडफाँड गर्दाखेरि यो मकवानपुरमा चाहिँ लोहाङ सेनले राज्य गरेको इतिहास पाइन्छ। कतिपय मान्छे इतिहासकारमा चाहिँ पाल्पाबाट मकवानपुरपट्टि राज्य विस्तार भएको भन्ने बुझिन्छ, तर पाल्पाका राजाहरूले गर्वका साथ मकवानी वंशोय भनेर उल्लेख गरेको के अरे दस्तावेजहरू भेटिएको हुनाले मकवानपुरबाट नै पाल्पा राज्य विस्तार भएको हो कि भन्ने अनुमान लगाउन सकिन्छ। अनि यो मकवानपुर राज्यको असाध्यै ठुलो महत्त्व छ। पृथ्वीनारायण शाहले एकीकरणको अभियानको सिलसिलामा पहिलो विजय गरेको नै मकवानपुर राज्य हो। योभन्दा पहिले एउटा किल्लामा आक्रमण गरेको नुवाकोटमा हो, राज्य जितेको चाहिँ मकवानपुर राज्य हो। आम मान्छेहरूलाई के बुझ्छन् भने मकवानपुर राज्य भनेको यही एउटा मकवानपुर जिल्लाको मात्रै हो कि भन्ने एउटा धारणा छ। तर तत्कालीन अवस्थामा जिल्ला विभक्त नहुँदाखेरि, जिल्ला विभाजन नहुँदाखेरि मकवानपुर राज्य चाहिँ अहिलेको 22वटा जिल्ला, अहिलेको चाहिँ अहिले त 77वटा जिल्ला छ, 77 जिल्लामध्ये 22वटा जिल्ला पश्चिममा पाल्पा, गुल्मी, यो अर्धाखाँची, कपिलवस्तु, लुम्बिनी हुँदै यो चाहिँ यो बारापर्सा, रौतहट, यता मोरङ, सुनसरी, सर्लाही, सिन्धुली, उदयपुरसम्मको चाहिँ ठुलो भूभाग क्षेत्र ओगटेको मकवानपुर राज्य थियो। मकवानपुर राज्य अरू 22-24 राज्यभन्दा असाध्यै शक्तिशाली थियो र यो काठमाडौँ उपत्यकाका मल्ल राज्यको चाहिँ एउटा आर्थिक रूपमा र यो खाद्यान्न सप्लाई गर्ने यो ठुलो खाद्यान्नको भण्डार पनि थियो। र पृथ्वीनारायण शाहले जब नेपाल एकीकरणको मनसुबा राखेर पहिले मकवानपुरलाई नै आक्रमण नगरिकन उपत्यका जित्न सकिँदैन भन्ने सोचका साथ पृथ्वीनारायण शाहले यहाँ आक्रमण गरेको बुझिन्छ। र यो पृथ्वीनारायण शाहको पहिलो ससुराली घर पनि हो। यहाँको चाहिँ इन्द्रकुमारी, हेमकर्ण सेनको छोरी, 12 वर्षीय छोरी इन्द्रकुमारीको पृथ्वीनारायण शाहको 14 वर्षको उमेरमा विवाह भएको थियो र विभिन्न कारणले गर्दा त्यो विवाह सफल भएन र त्यसमा अनेक खटपट हुँदाखेरि र एउटा तत्कालीन अवस्थामा त्यो खटपटको कारणले चाहिँ एउटा एक दन्ते सेतो हात्ती र नौलखा हिराको हार दाइजोको रूपमा जुन दिएको थियो त्यो दिन नमानेको कारणले ज्वाइँ जेठानको बीच खटपट भयो भनेर चाहिँ इतिहासमा उल्लेख पाइन्छ। र तत्कालीन कारण चाहिँ त्यो कारणले पनि उनलाई चाहिँ यो राज्यमा आक्रमण गर्ने एउटा तत्कालीन कारण पनि बन्या जस्तो बुझिन्छ। र पृथ्वीनारायण शाहको फौजले त्यही खटपटकै बीचमा एकीकरणकै अभियान सिलसिलामा यहाँ 1819 भदौ 9 गते पृथ्वीनारायण शाहले यो दरबारमा आक्रमण गरेर मकवानपुर राज्यलाई पराजय गरेको इतिहास पाइन्छ। र यहाँबाट पराजित भएका सेनहरू, सेन राजाहरू र तत्कालीन दिवान कनकसिंह बानिया यहाँबाट भागेर यहाँदेखि 60 कोस पूर्व हरिहरपुर गढीमा आश्रय लिन गएको पाइन्छ। र आश्रय त्यो लिएको स्थल हरिहरपुर गढीमा पनि पृथ्वीनारायण शाहको फौजले आक्रमण गरेपछि उनीहरू त्यहाँबाट भागेर तत्कालीन बङ्गालका नवाब मीर कासिम कहाँ एउटा शरण गरेर र पृथ्वीनारायण शाहको विरुद्ध सहयोग माग्न पुगेको बुझिन्छ। र मीर कासिमले पनि अब उपत्यका आक्रमण गर्न र पृथ्वीनारायण शाह बढ्दो चाहिँ राज्य विस्तार रोक्नको निमित्त मीर कासिमले गुर्गिन खानको नेतृत्वमा करिब 2000 बङ्गाली फौजहरू चाहिँ मकवानपुरको यो गोर्खाली सेना विरुद्ध लडाइँ गर्न पठाएको बुझिन्छ। आएका थिए उनीहरू त्यो पृथ्वीनारायण शाहको विरुद्ध लडाइँ गर्न आएका थिए। तर ती गोर्खाली फौजहरूले ती चाहिँ गुर्गिनका बङ्गाली फौजहरूलाई चाहिँ 1819 माघ 9 गतेदेखि लडाइँ गरेर माघ 10 गते उनीहरूलाई यहाँबाट हराएर भगाएको सम्झनामा त्यो गोर्खाली फौजहरूले विदेशी फौजलाई, मीर कासिमको बङ्गाली फौजलाई हराएर भगाएको सम्झनामा हरेक साल माघ 10 गते यहाँ नेपाली सेनाहरूको समेत समुपस्थितिमा विजय उत्सव मनाउने परम्परा रहेको छ। र यसपालि पनि अस्ति माघ 10 गते यहाँ सबैजनाको सहभागितामा एउटा ठुलो उत्सवका साथ हामीले चाहिँ यहाँ विजय उत्सव पनि मनायौँ र त्यसमा चाहिँ सबै गण्यमान्यहरूको उपस्थिति थियो। अघिल्लो वर्ष चाहिँ विजय उत्सवकै सिलसिलामा सम्माननीय राष्ट्रपतिज्यूको आगमन भएको थियो र उहाँकै हातबाट यो झन्डोत्तोलन पनि गरिएको थियो। र त्यो हिसाबले मकवानपुर गढीको इतिहास अत्यन्त लामो छ र योसँग सन्दर्भ जोडिएको मकवानपुरको यो मुख्य गढी यही नै हो। यो गढीको किल्ला असाध्यै वैज्ञानिक किसिमले बनाएको बुझिन्छ। शत्रुपक्षहरू पसिहाल्न नसकोस् भनेर चारैतिर खाडल छ र बिचमा एउटा उत्तर साइडमा एउटा ढोका राखिएको छ। त्यहाँबाट त्यो ढोकाबाट एउटा साँगु बनाइएको छ। त्यो साँगु झिकेपछि कोही पनि यहाँ पस्न सक्दैन र कथमकाल शत्रुपक्षहरू पसि नै हाल्यो भने पनि एउटा भाग्नको लागि सङ्कटकालीन द्वार बनाइएको छ। र यो दरबार परिसरमा दुईटा ठुल्ठुला गहिरा खाडल छन्। सम्भवतः त्यो गहिरा खाडल चाहिँ दरबारभित्र चाहिँ एउटा पछिसम्मको लागि चाहिँ एउटा पानी सञ्चित गर्ने भण्डार जस्तो गरी बनाएको जस्तो बुझिन्छ। यहाँ सँगै एउटा पुरानो ऐतिहासिक वंशगोपालको मन्दिर छ, त्यो सँगै यतापट्टि एउटा ठुलो शिलालेख पनि छ। र त्यहाँ के भनिन्छ भने त्यहाँ त्यो शिलालेखमा चाहिँ यहाँका रैथाने बानियाहरूको र यो दरबारसँग सम्बन्धित अत्यन्त महत्त्वपूर्ण दस्तावेजहरू कुदिएको थियो अरे। र त्यो कुदिएको शिलालेखमा चाहिँ हाम्रा गोर्खाली सेनाहरूले रिसको आवेगमा एउटा विजयको उन्मादमा सबै मेटिदिएका थिए रे भन्ने पनि इतिहास पाइन्छ।
ल यो चाहिँ गढीको दरबार है गाइस। चट्ट लाएर एकचोटि दरबारभित्र पनि पस्दिउँ न त कस्तो छ ल। ऐट जमानाको दरबार। माथि छत चाहिँ कता गइसक्यो है यस्तो ल। म पनि अब पानी खाउँ भनेर ग्लास लिएको, ग्लास त एक माना अटाउने ग्लास रहेछ होइन, कति ठुलो ल। चट्ट लाएर पानी भर्दैछु गाइस ल। यो चाहिँ मकवानपुरको ठुलो गढी, गढी नम्बर 2, अनि ऊ त्यहाँनिर चाहिँ सानो गढी छ है, गढी नम्बर 1। अब हामी त्यता लाग्दैछौँ है त गाइस। ल आइपुग्यो गढी नम्बर 1, पुरा बाख्रा चरिरहेको छ ल यहाँ चाहिँ। ऐतिहासिक मकवानपुर सानो गढी प्रवेशद्वार ल। बाइकै लिएर जान मिल्ने रहेछ गढीमा त। हैट। यो गढीलाई अब सानो गढी भनिए पनि है, अब एरियाको हिसाबले चाहिँ ऊ त्यो गढीभन्दा यो गढी ठुलो रहेछ ल। मजाले अब दरबारहरू चाहिँ केही पनि रहन्छ त्यहाँको जस्तो पुरै वरिपरि 360 वाल घेरेर राखेको छ, अनि साइड साइडमा त्यस्तै खालको पानी जमाउने खाल्टो छ है। हाम्रो सुदीप ब्रो चाहिँ यहाँ बसेर अक्खा हेटौडा हेरिरहेछ ल। तर आज क्या सिन खुलिएको के है। अब त्यहाँ चाहिँ काठको पुल थियो, यहाँ चाहिँ अब फलामको चिप्लो खालको पुल बनाएको रहेछ है। अब हामी यसो वारपार घुम्दैछौँ ल। यहाँनिर गढी हाइल्यान्ड रेस्टुरेन्ट पनि रहेछ, सब खाली छ भनेको यहाँ भाले बासिरहेछ ल। चट्ट बार लाएर मजाले यसरी घेरिदिएको छ है। यो त सफा नै गरेर रहन्छ कि है, त्यहाँ चाहिँ सफा गरेर चिटिक्क पारेर राखेको छ।
सानो गढी संरचना लगभग यस्तै नै छ, गढीको जस्तै छ, तर त्यहाँ चाहिँ बिल्डिङहरू छैन, एउटा चौर छ, आर्मी परेड खेल्ने चौर जस्तो पनि बुझिन्छ। पर्खालको संरचना यस्तै हो, वरिपरिको त्यो संरचना पनि यस्तै छ, खाडल बनाइएको छ र त्यसलाई हामी यहाँ सानो गढी भन्छौँ। र सम्भवतः त्यो आर्मीहरूको तत्कालीन सेनाहरूको एउटा परेड खेल्ने ब्यारेकको रूपमा राखिएको हुनसक्छ। र त्यो गढीसँग एउटा के इतिहास जोडिएको छ भने गोर्खाली सेनाहरूले मकवानपुर राज्य विजय गरेपछि अथवा यो मकवानपुर यो राज्य जितेपछि यहाँबाट पराजित सेनाहरू भागिसकेपछि त्यो उनीहरूको एउटा दुईटा राज्यको बिचको जुन एउटा मनमुटाव रिस थियो, त्यो रिसको आवेगमा गोर्खाली सेनाहरूले यहाँ भएका सम्पूर्ण चाहिँ दस्तावेजहरू, शिलालेखहरू, भोजपत्र, ताम्रपत्र जे जे थियो त्यो सबै यहाँबाट बटुलेर कागजपत्र, कपडाहरू, लत्ता कपडा जे जति खरखजानाहरू थियो त्यही गढीमा लगेर जलाइएको थियो अरे। र भनिन्छ 3 दिनसम्म पनि त्यो गढीबाट आगोको मुस्लो आइरहेको थियो अरे। त्यस कारणले त्यो गढीलाई डडुवा गढी पनि भनेर भनिन्छ। इतिहासमा डडुवा गढी भनेर उल्लेख गरिएको छ। 3 दिनसम्म आगोको मुस्लै आगिरहेको थियो भनेर इतिहासमा लेखिएको छ।
ल गाइज, अब गढी नम्बर 1 र गढी नम्बर 2 मा मजाले घुमियो है, एउटा दुईवटा ड्रोन सट पनि हानियो। अब हामी यहाँबाट लाग्दैछौँ तल हेटौडातर्फ है। अब हाम्रो त्यहाँ होटेलमा सामानहरू ब्याग स्याग सबै उतै छ। ल गाइज, अब यो मकवानपुर गढीको भ्लग चाहिँ म यहीँ इन्ड गर्दैछु है त गाइज। ल बाई।